चीनका विदेश मन्त्री वाङ यीले आफ्ना युरोपेली सङ्घ इयु समकक्षीलाई टकराव विरुद्ध चेतावनी दिनुभएको छ। विदेश मन्त्रालयले बिहिबार बेजिङलाई युरोपको सुरक्षालाई कमजोर पार्न रोक्न आग्रह गरेपछि विदेश मन्त्रीको यस्तो भनाइ आएको हो। चिनिया विदेश मन्त्रालयको विज्ञप्ति अनुसार बुधबार ब्रसेल्समा काजा कालासलाई भेट्दै विदेश मन्त्री यीले चीन र इयुलाई मतभेदका कारण विपक्षीका रूपमा मान्न नहुने र उनीहरूले असहमतिका कारण टकराव खोज्नुपर्ने बताउनुभयो। युरोपले विभिन्न चुनौतीको सामना गरिरहेको छ भनेर पनि विदेश मन्त्री वाङले बताउनुभयो। उहाँहरूको बैठक अघि इयुको विदेश मामिला प्रमुखको कालासले चीन हाम्रो विरोधी होइन तर सुरक्षामा हाम्रो सम्बन्ध बढ्दो तनावमा रहेको बताउनुभयो। उहाँले चिनिया कम्पनीहरू युक्रेन विरुद्धको युद्धलाई निरन्तरता दिन मस्कोको जीवनरेखा भएको बताउनुभयो। उहाँले बेजिङले साइबर आक्रमण, लोकतान्त्रिक हस्तक्षेप र अनुचित व्यापार अभ्यासहरू गरेको आरोप लगाउँदै यसले युरोपेली सुरक्षा र रोजगारीलाई हानि पुर्याउँछ भन्नुभयो। युक्रेनसँगको रुसको 3 वर्षभन्दा लामो युद्धमा चीनले आफूलाई तटस्थ पक्षको रूपमा चित्रण गरेको छ। तर पश्चिमी सरकारहरूले बेजिङको मस्कोलाई महत्त्वपूर्ण आर्थिक र कूटनीतिक समर्थन दिएको बताउँछन्। युरोपसँग नजिकको सम्बन्ध खोज्दै युरोपमा युद्धलाई सक्षम पार्नु भनेको एक विरोधाभास हो जसलाई बेजिङले सम्बोधन गर्नुपर्छ, कालासले बुधबार भन्नुभयो। यसैबीच विदेश मन्त्री वाङले महाशक्ति प्रतिद्वन्द्वी वासिङटन विरुद्ध बेजिङलाई एक स्थिर सन्तुलनकर्ताको रूपमा चित्रण गर्न खोज्नुभयो। वासिङटनले युरोपेली राष्ट्रहरूबाट आयातमा व्यापक भन्सार शुल्क लगाउने धम्की दिएको छ। अमेरिकाले लिएको बाटो चीनको प्रतिबिम्बका रूपमा प्रयोग गरिनु हुँदैन, उहाँले भन्नुभयो। चीन अमेरिका होइन। बेजिङको विदेश मन्त्रालयले पनि दुई पक्षले युक्रेन, इजरायल र प्यालेस्टाइन बीचको युद्ध र इरानको आणविक मुद्दाबारे छलफल गरेको बताइएको छ। बेजिङ र ब्रसेल्सले एक अर्कालाई सम्मानका साथ व्यवहार गर्नुपर्छ, वाङले भन्नुभयो। युरोपले अझ बढी सक्रिय र व्यवहारिक चीन नीति अपनाउनुपर्छ। वाङले बुधबार युरोपेली आयोगको प्रमुख उर्सुला भन डेर लेयन र उहाँका बेल्जियम समकक्षी म्याक्सिम प्रिभोटसँग पनि भेट गर्नुभयो। वाङले अब जर्मनीको यात्रा गर्नुहुनेछ। जर्मनीमा उहाँले कूटनीतिक र सुरक्षा सम्बन्धी विषयमा विदेश मन्त्री जोहान वाडेफुलसँग वार्ता गर्नुहुनेछ। त्यसैगरी फ्रान्समा वाङले मार्चमा चीन भ्रमण गरेको युरोप र विदेश मामिला मन्त्री जिन नोएल बराटोसँग भेट गर्नुहुनेछ। बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङ र इयुका शीर्ष अधिकारीहरूबीचको शिखर सम्मेलन हुनुभन्दा करिब 3 हप्ता अगाडि यी भ्रमणहरू भएका हुन्।